विकास संस्था पोखरा 14बाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने सुन्दर टोल आमा समूहबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
ल यसमा उभिराखेर खिचेर आउँछ यहाँ सबै गयो।
त्यसै गरी गौतम टोल विकास संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हामी निस्क्यौँ के बरु।
14औं संस्करणको पोखरा महोत्सवलाई सफल बनाउन विशेष सहयोगी संस्थाको रूपमा रहेर भूमिका निर्वाह गर्नुहुने पोखरा महानगरपालिका र अमरसिंह माविलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने सहयोगी संस्थाको रूपमा रहेर भूमिका निर्वाह गर्नुहुने गण्डकी प्रज्ञा प्रतिष्ठानलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी grooming partner Bobby beauty and salon and training center, hospitality partner hotel Taj international, hospital partner Mediplus hospital and trauma center, mobile app partner we Pokhara, payment partner Rebel, media partner ABC news television, Fewa television, Annapurna FM 92.4 र आदर्श समाज राष्ट्रिय दैनिकलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने internet partner Bionet, official bank green development bank, official drinking water Soaltee र परीक्षालाई पनि धेरै धेरै धन्यवाद दिँदै यस 14औं संस्करणको पोखरा महोत्सवलाई प्राविधिक रूपले सफल बनाउन उपस्थित हुनुभएका एसके साउन्ड
टुमा सबै यता पनि कोही उता बसिरहेछ, कोही छेउमा बसिरहेछ, कोही चाहिँ हामी घुमिरहेछ, यहाँ माथि माथि पनि पुगिरहेछ, आउँदैछ घुमेर। सेम लेक साइडको जस्तो छेउछेउमा हिँडिरहेको, लेक साइडको उसमा यो छेउछेउको त्यो घुम्ने र ठाउँमा लेक साइडको जस्तो छेउछेउ छ, सेम त्यो बनाइराखेको छ। लेक साइडको उसमा बनाइराखेको। पानी जहाज पनि चढिसक्यो, नानघाटको पानी जहाज पनि चढेर आउँदैछ, घुमेर आइसक्यो। नानघाटको दोकानहरू पनि चलिरहेछ, चना चटपटहरू सबै गरिरहेछ, सबै गरिरहेछ। नानघाटको सबैमा सबै चढेर पछि पछि लाइटमा पुलको छेउछेउबाट घुमाएर आउँदै घुमेको। उनीहरू त तल बसे त फेरि खै त नआएको, यहाँ के हेर्ने भनेर।
ऊ त्यहाँ त्यो मेला घुम्ने भनेर।
ए ल ल ल घुम्नु। नानघाटको उसमा मेला पनि चलिरहेको रहेछ, पिन सिन सबै छ मेलामा, पिनहरू सबै छ, बजार लाग्छ मेलाको, सबै मेलाको बजार पनि लाग्छ, आउँदैछ मेलाको। यहाँ महोत्सव पनि लगाइरहेको रहेछ, नानघाट महोत्सव। नानी तिलमा हामी यही पानी जहाज पनि चढेको हो।
त्यस्तै के
ल सबै चस्मा लाउनु त, चस्मा कुमारी भन्ने सबै।
यो होइन,
ल सबै चस्मा कुमारी ल।
यो पनि त्यतै दिनु, यस्तो छैन, यो पनि त्यतै दिनु क्या 800 रुपियाँ दिदीलाई। ल यस्तो छैन भनेको अर्को यस्तो नरहेछ कि अर्को के त अलिक नराम्रो खालको रहेछ कि कालो। चस्मा लगाएर हेर यता, चस्मा लगाइदिएर
ल सबै चस्मा कुमारी बन्नु है।
हस् पैसा लिउ के 500 रुपियाँ 1000 रुपियाँ नरहेछ।
ल ल सबजना चस्मा लगाउनु त।
चारजना एकजनालाई खोज्ने भनेको खोइ।
श्यामाले अब उज्यालो भएर रातो देख्यो भने त्यो रातोले स्वादेको र एक झन् कालो भन्छ। यहाँ तपाईँले भन्छ रातो देख्यो भन्छ, कहाँको रातो हुने शीतल ऊ त्यो घाम घाम हेर्दा कस्तो।
ए मेरो त कालो छ कालो कालो पनि।
नारायणघाटमा सबै चस्मा कुमारी बनाउनु लाखा, चस्मा कुमारी हुनु लाखा नारायणघाटमा।
हो त्यसो
आँखामा हान्दैन कि आँखामा त्यो किराहरू पस्दैन, कहिले कहिले हिँड्दाखेरि लाउनु पर्छ के, किराहरू पस्दैन नि।
है हामी पाँचजना भयो, एकजना दुईजना तिनजना चारजना पाँचजना है भयो।
ल सब चस्मा लाएर हिँड्नु त, ल सब चस्मा लाएर है। ल भैया है, बाई बाई। भैयाको चस्मा जम्मै बिकोस् आज,
उता बजिहाल्छ त्यतै गएको त।
जम्मै बाल्ला बाल्ला मात्रै आउँदो रहेछ।
के आउने हो यस्तो ठाउँमा त?
भरतपुर 4 लमजुङबाट मायादेवी खरेलले परिवारमा
यो त मेला लाने ठाउँ पो हो,
पितृ उद्धारको लागि रु 550 रुपियाँ सहयोग गरेर जानुभएको छ। उहाँलाई पनि विशेष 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 धन्यवाद दिन चाहन्छु।
मेला लाने ठाउँमा जम्मै।
त्यसै गरी हजुरहरूलाई पनि यसरी
यो आँखा दुख्दाखेरि कहिले कहिले चाहिन्छ कि चस्माहरू त, आँखा किराहरू पस्दैन,
दान गर्ने इच्छा लागेको खण्डमा यहाँ आएर सम्पर्क गर्न सक्नुहुनेछ।
आँखा दुख्दैन। म त छ
तपाईँहरूभित्र जति सक्नुहुन्छ त्यति दान गर्न चाहनुहोस्, पुण्य कमाउनुहोस्।
नारायणघाटको त्यो मा यो त बजार लाने ठाउँ रहेछ।
भरतपुर 7बाट प्रेम प्रसाद पौडेलले सम्पूर्ण परिवारमा सुशान्ति समृद्धि होस् भन्ने हेतुका साथ रु 510 रुपियाँ सहयोग गरेर जानुभएको छ।
भगवान् बुद्ध भगवान्, भगवान् बुद्ध भगवान् ठिक छ ठुलो
उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ र सबैजनाले टिका प्रसाद लिएर जान सक्नुहुनेछ।
टिकट काटेर हिँड्ने ठाउँ रहेछ। जम्मै माटो माटो बालुवा बालुवा छ। यो मेलाको टिकट काट्ने ठाउँ, नारायणघाट मेलाको टिकट काट्ने ठाउँ, 70 रुपियाँ टिकट। भगवान् बुद्ध भगवान्, भगवान् बुद्ध भगवान्। सुगा चराहरू, सुगा चराहरू, सुगा चराहरूको सेतो चस्मा त त्यो नि बाबालाई मनपर्ने चस्माहरू सेतो हो। फेरि त्यसले त जस्तो भए त्यसैले लाउँदैन फेरि,
लाउँदैन बाबु त आफै किन्छ उतै।
हो त नि।
हामीले लैदिएर फेरि लाने नि थाहा पैसामा दिउँसै जान्छ।
यहाँ मेला के हेर्ने बाबा, यहाँ
यहाँ जाने
टिकट काट्नु पर्दो रहेछ 70 रुपियाँ।
काट्ने
ढुङ्गाको नि अघि आगे हाल्न चढ्यो चढ्यो। आज
खै आमा
चस्मा दोकानमा चस्माको घुइँचो हेर्दैछ, चस्माको घुइँचो पनि हेर्दैछ।
आने हेर्नु 250लाई 200मा देला नि।
यो यता सेती यताको त्रिशुली।
यताको खिचेको सबै।
त्रिशुली यहाँ त त्रिशुली के अरे मर्स्याङ्दी, दरौदी अनि चेपे अनि काली अनि गण्डकी सबै मिसिएको हो कि यो चाहिँ, यो सबै मिसिएको।
गाउँतिर जाने बाटो कि यताबाट गएको रहेछ कि बाटो माथि माथि गएको छ।
हो त नि, हो त नि, सबै त्यस्तो।
यताबाट यहाँ बसेर यहाँ निकाल्छु है।
त्यहाँ पारी त ऊ मन्दिर रहेछ के रहेछ त यो पारी,
यो निकाल्छु
मन्दिर,
यो पारी
बस्छु कि यहाँ बस्छु,
मन्दिर छ अरे कि त्यहाँ
मन्दिर छ।
यहाँ बस्छु अघिको उज्यालो आउँछ कि यता खिचेको। मलाई नदेखे नै हुन्छ कि आउँछ, अलिकति देख्यो भने आउँछ।
देखेछ।
उज्यालो देखेछ,
देखेछ, मजाले देखेछ,
खोलाहरू देखेछ कि देखेको छैन?
देखेछ, खोलाहरू पनि देखेछ, देखेछ खोला।
अनि त्यो मन्दिरमा जाने कहाँबाट त फेरि?
खोलाहरू कहाँ मन्दिरमा
उताडी छ बाटो।
ऊ त्यो पारी
ऊ त्यहाँ ऊ झोलुङ्गे पुल छ, झोलुङ्गे पुलबाट जानु।
यो माथिबाट।
ला मुनि ला मुनि ला मुनि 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 ला मुनि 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 मा मुनि मुनि। ठाउँ ठाउँको निकाल्नु पर्यो, ठाउँ ठाउँको चोक चोकको।
हेलो,
यता आउँछ।
हामी उहाँ कारे देवघाट लगाएर आएको है। अब खाना खानु ठाउँमा टक्क खानु लाग्यो।
यहाँबाट
सिन देखाउने नि त्यो सिन। दिदी, यता त कपडा आउँछ दिदी। किन हुन डाँडा आउँछ नि, राम्रो आउँछ। कुर्ता।
ल ल, ठुलो क्यामेराले अब ब्याट्री सिद्धिहाल्यो, अलि उज्यालो आउनु।
ध्यान गरेर परमात्माको ज्ञानले के प्राप्ति हुन्छ त? किन सुन्ने परमात्माको ज्ञान? ध्यान किन गर्ने भन्दाखेरि परमात्माको ध्यान ज्ञानले चाहिँ हामीलाई शक्तिहरू प्राप्त हुन्छ। यी शक्तिहरू अष्ट शक्ति, जसरी देवीका पनि आठवटा हात देखाइएका छन्, यो आठवटा शक्तिको प्रतीकको रूपमा देखाएका छन्। यी सबै शक्ति हाम्रो जीवनमा काम लाग्ने शक्ति हुन्। यो शक्ति भएन भने हामी डिप्रेसनमा जान्छौँ, आत्महत्या गर्छौँ, दुर्व्यसनमा फस्छौँ। यो शक्ति भएन भने आज हामी मानवमा यो शक्ति भएन, जसले गर्दा कोही दुर्व्यसनमा फस्नुभयो, कसैले आत्महत्या गर्नुभयो, कसैले कोही डिप्रेसनमा जानुभयो, कोही पागल बनेर हिँड्नुभयो। किन भन्दा यी शक्तिहरू भएनन्। के शक्ति भन्दा विस्तारलाई सङ्कीर्ण गर्ने शक्ति, सहयोगको शक्ति, सामना गर्ने शक्ति भएन। जीवनमा विघ्न बाधा समस्या आयो, त्यसलाई सामना गर्न सकेन व्यक्तिले, अनि आत्महत्या गर्नुतिर लाग्छ अथवा डिप्रेसनतिर लाग्छ अथवा दुर्व्यसनतिर लाग्छ, जाँड रक्सी खानतिर लाग्छ। त्यसै गरी निर्णय गर्ने शक्ति भएन व्यक्तिलाई,
मेरो जस्तै क्यामेरा आयो, मेरो घर नि यस्तै। ए।
र समायोजन गर्ने शक्ति भनेको जीवनमा हरेक
पारी जान्छ भन्ने, पारी पारी। तपाईँहरू पारी जाने आमा?
नुहाउने ठाउँ कहाँ गर्नु त? ऊ उता छ कि के हो खोला?
आदरणीय भक्तजनहरू आफ्नो श्रद्धा र क्षमता अनुसार सानो सहयोग गरिदिनुहोस्। यो सहयोग मन्दिरको सेवा संरक्षणका लागि प्रयोग हुनेछ।
कृष्णाय वासुदेवाय हरे परमात्मे नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः।
त्यसरी खिचिराखेको हुन्छ। उता डुबेर आउँछ त्यो मजा यता
हजुर। अँ अँ ए भयो भयो भयो
अब राम्रो बन्द गर्नु जान्दैन होला,
भयो। ल बन्द
बन्द गर्नु जान्दैन फेरि।
कता हो बन्द गर्ने?
यो नानी के होइन आज
आछ अलि घन्टा
नारायण बन्द गर्दैन।
ल बन्द गर्दैन।
हामी देवघाटमा पूजा गर्न आयो, देवघाटमा नुहायो, पूजाहरू मिलाउँदैछ। पूजाहरू देवघाटमा नुहाएर पूजा गर्दैछ, पूजाहरू गर्दैछ। देवघाटको खोलामा पौडी खेल्दैछ। देवघाटको पूजामा पूजा गर्दैछ, देवघाटमा पूजा गर्दैछ। नारायण घाट त्यो घाटमा हामी आउँदैछ, पूजा गर्दैछ, पूजाहरू बनाउँदैछ। देवघाट।
हावा आएछ अनि
म त नि हावाले बोल्दै बोलेन कि।
यिनीहरू त हेर्नु नि भन घुमेर बस्यो।
यहाँबाट है त्यसरी देख्नु पऱ्यो। यो हेर्छ नि।
हो त्यही हो।
हो कि
गाउँमा लाइटर छैन।
लाइटर गाउँमाको सलाई हो, हावाले हो, ऊ त्यहाँ सल्कानी हुन्छ।
यो गर्नु जान्दैन, सकिहाल्छ। कटक्क उता सबै।
यतातिर जाने।
आउँदैछ।
सार्दिन।
रोक है, म माथि त्यहीँ पुगेर आउँदा।
आउँदैछ। देउघाटको
हेर्नुहोस्, यो देवघाटको तनहुँबाट प्रवेश ठाउँमा चाहिँ पुरा यो मुस्लिम महिलाहरूले आउने जानेलाई यो दिनुहोस् र त्यो दिनुहोस् भन्दैछन्।
यो सम्बन्धित निकायलाई यो कुरामा ध्यान जाओस्। यिनीहरू कोही पनि हिन्दू होइन, यिनीहरू पुरा मुस्लिमहरू राधे राधेको गम्छा ओढेर बसिरहेछन्। यसलाई ध्यान दिनुपर्ने भयो।
मुख छोपेर हेर्नु न।
हो के मुस्लिम हुन् यिनीहरू, पुरा बङ्गलादेशी मुस्लिमहरू हुन्।
दाइ। सिद्धाए यहीँसम्म दियो।
अब त्यहाँ जानु पऱ्यो नि त महादेवको मन्दिरमा।
हुन्छ त्यसो भए।
यताबाट जाने कताबाट जाने?
माथि मन्दिरमा त
मन्दिरमा
त्यहाँ माथि मन्दिरमा जानु।
पूजा गर्नु त।
माथि जाने। यहाँबाट।
यहीँ चल नि।
यहीँ गरे नि भयो। माथि पानी निचारेन, यो गरुङ्गो छ त।
निचारेको।
मेरो नि यहाँबाट मेरो नि कि त्यहाँबाट
ल
यहाँबाट यहाँ निस्किन्छ नि।
अलि देख्यो कि हनुमान अलि यता आउनु, अलि उता।
अलि यताबाट खिच्छ
छेकिहाल्यो,
जाँदै जाँदै यता बसेर खिचेको
छेकिहा त। अनि
खिच्नु लाग्यो। अब
हनुमानको टाउकै देखिन्न फेरि, हनुमानको पनि देखिन्न।
यहाँ हुँदैन है।
त्यहाँ बसेपछि कहाँ आउँछ नि।
यता मान्छे बुझ्छ।
ओह्रालोमा खिच्ने हुनुहुन्थ्यो ल। ऊ हनुमान त्यहाँ ल, हनुमानहरू कति धेरै, ऊ हनुमानहरू कति धेरै, हनुमानहरू कति धेरै, हनुमानहरू हनुमानहरू कति धेरै छ।
बसेर खाएको हेर्नु नि।
ए यहाँ पनि खाइरहेको छ। हनुमानको फलकहरू।
आश्रम बेलटार धामलाई सहयोगार्थ 1050 रुपियाँ सहयोग रकम प्राप्त भएको छ। उहाँका समस्त कामनाहरू परिपूर्ण होऊन्, भगवान सिद्धेश्वर महादेवले कल्याण गरून्, परिवारमा सुख शान्ति समृद्धि छाओस् भन्ने शुभभाव व्यक्त गर्दछौँ।
भरतपुर 6 निवासी श्री निकला पौडेलज्यूद्वारा गलेश्वर आश्रममा रु 505 सहयोग प्राप्त भएको छ।
यता घुमेर जाने कि
आफ्ना सम्पूर्ण पितृहरूको उद्धारार्थ गलेश्वर आश्रममा सहयोग प्राप्त भएको यहाँको सम्पूर्ण पितृहरूको वैकुण्ठ लोक प्राप्त होस् भन्ने वास होस् भन्ने कामना गर्दछौँ। साथै श्री शिव सायुज्य प्राप्त होस् भन्ने कामना गर्दछौँ। यहाँको पनि दीर्घ आयु आरोग्य ऐश्वर्यमा अभिवृद्धि निरन्तर रूपमा भइराखोस् भन्ने कामना गर्दछौँ।
दानीको जिम्मा पैसा
यसै गरी भलपास निवासी श्री रमेश रायमाझीज्यूद्वारा गलेश्वर आश्रममा 55 सहयोग प्राप्त भएको छ।
खै यहाँ खिचेर म यहाँ खिचिरहेको छु। मन्दिर निस्किने निस्किने मलाई
यहाँको यो सहयोगप्रति गलेश्वर आश्रम हार्दिक धन्यवाद ज्ञापन गर्दछ। श्री मेवाले सुन्ताज्यूद्वारा
शिव र
त्यो
गलेश्वर आश्रममा
कामनेको सेवा।
मुक्तिनाथमा भएको पानी जम्मै भ्याइयो।
रु 505 सहयोग प्राप्त भएको छ।
यहाँ म बसिरहेको छु, यहाँ खिचिरहेको
सम्पूर्ण पितृहरूलाई यहाँलाई
यहाँ चढाइदिनु पाए हुन्थ्यो त
सिँगा नहलाइकन
हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
उसले
छेक्ने तपाईँले
साथै श्री सिद्धेश्वर महादेवको अनुकम्पा प्राप्त होस्, तपाईँका सम्पूर्ण पितृहरूको शुभ सायुज्य प्राप्त होस्, ज्योतिर्लिङ्गेश्वर भगवानको अनुकम्पा यहाँमा सदा सदा भइरहोस् भन्ने कामना गर्दछौँ।
नन्दीलाई। मान्छे मान्छे आएको
अन्त नि मान्छे आउने। यता बस्यो नि त्यसो, यता यता
यसै गरी पोखरा निवासी श्री केशरी बानियाजीद्वारा गलेश्वर आश्रममा रु 310 सहयोग प्राप्त भएको छ। यहाँको यो सहयोगप्रति गलेश्वर आश्रम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यहाँका सम्पूर्ण पितृहरूको शुभ सायुज्य प्राप्त होस् भन्ने कामना गर्दछौँ। यहाँको पनि दीर्घ आयु आरोग्य अभिवृद्धि होस् भन्ने कामना गर्दछौँ। यसै गरी भरतपुर 7 निवासी श्री शशिधर राणाभानुजीद्वारा गलेश्वर आश्रममा रु 120 सहयोग प्राप्त भएको छ। यहाँको यो सहयोगप्रति गलेश्वर आश्रम हार्दिक धन्यवाद
देखेको छ मलाई राम्ररी।
देखेछ देखेछ। ल हामीलाई नि खिचिदेऊ त।
ज्ञापन गर्न चाहन्छौँ।
ल त्यहाँ बसेर
यहाँका सम्पूर्ण पितृहरूको शुभ सायुज्य प्राप्त होस् भन्ने कामना गर्दछौँ। ज्योतिर्लिङ्गेश्वर भगवानको आशीर्वाद यहाँमा सदा सदा भइरहोस्, दीर्घ आयु आरोग्य ऐश्वर्य अभिवृद्धि भइराखोस् भन्ने कामना गर्दछौँ।
ल बस्नु
यसै क्रममा भरतपुर 7 निवासी श्री कान्ति गौतमजीद्वारा गलेश्वर आश्रममा रु 105 सहयोग प्राप्त भएको छ। यहाँको यो सहयोगप्रति गलेश्वर आश्रम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ।
देखेको।
त्यसै गरी दोलखा निवासी श्री धरबहादुर पाण्डेज्यूद्वारा गलेश्वर आश्रममा रु 110 सहयोग प्राप्त भएको छ। आफ्ना सम्पूर्ण पितृहरूको उद्धारार्थ यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यहाँको पनि दीर्घ आयु आरोग्य ऐश्वर्यमा निरन्तर अभिवृद्धि होस् भन्ने कामना श्री ज्योतिर्लिङ्गेश्वर भगवान सामु प्रकट गर्दछौँ।
शिवजीको नानघाटको शिवजीको मन्दिर, शिवजीको नानघाटको शिवजीको मन्दिरमा हामी घुमिरहेका छौँ। नानघाट शिवजीको मन्दिरमा
यसै गरी रत्ननगर 12 निवासी श्री आरती केसीज्यूद्वारा गलेश्वर आश्रममा रु 110 सहयोग प्राप्त भएको छ। आफ्ना सम्पूर्ण पितृहरूको शुभ सायुज्य कामना हेतु यहाँको सम्पूर्ण पितृहरूको शुभ सायुज्य प्राप्त होस्, वैकुण्ठ लोक प्राप्त होस्, साथै तपाईँको पनि दीर्घ आयु आरोग्य ऐश्वर्य वृद्धि होस् भन्ने कामना श्री सिद्धेश्वर भगवान सामु प्रकट गर्दछौँ। सुमुखल भविष्यको कामना गर्दछौँ। यहाँलाई हार्दिक धन्यवाद। यसै गरी बर्दिया 12 निवासी श्री उषा पोखरेलज्यूद्वारा बर्दिया 12 निवासी श्री उषा पोखरेलज्यूद्वारा गलेश्वर आश्रममा रु 105 सहयोग प्राप्त भएको छ। यहाँको दीर्घ आयु आरोग्य ऐश्वर्यमा निरन्तर अभिवृद्धि होस् भन्ने कामना श्री सिद्धेश्वर भगवान सामु प्रकट गर्दछौँ।
नानघाटको शिवजीको मन्दिरमा मन्दिर
यहाँका सम्पूर्ण पितृहरूको शुभ सायुज्य प्राप्त होस् भन्ने कामना गर्दछौँ।
नानघाटको
यसै गरी रत्ननगर 7 निवासी श्री शिव चौधरीज्यूद्वारा गलेश्वर आश्रममा रु 155 सहयोग प्राप्त भएको छ। यहाँको यो सहयोगप्रति गलेश्वर आश्रम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ।
गौरीघाटको
शिव चौधरीज्यू यहाँलाई हार्दिक धन्यवाद।
गौरीघाटको मन्दिरमा हामी घुमिरहेका छौँ।
यहाँका सम्पूर्ण पितृहरूको वैकुण्ठ लोक प्राप्त होस्, शुभ सायुज्य प्राप्त होस् भन्ने कामना साथै उहाँको पनि दीर्घ आयु आरोग्य ऐश्वर्य निरन्तर रूपमा अभिवृद्धि भइराखोस्,
गौरीघाटको
यहाँ रहेछ यिनीहरू
सदा सर्वदा वृद्धि भइराखोस् भन्ने कामना गर्दछौँ।
ए यहाँ रहेछ, घुम्दा घुम्दा आउँछ यहाँ सबै
सीताहरू।
यही क्रममा दोलखा निवासी श्री महालक्ष्मी पाण्डेज्यूद्वारा गलत
भेटिरहेको गौरीघाटको
छैन अरू।
आश्रमलाई रु 110 सहयोग प्राप्त भएको छ। आफ्ना सम्पूर्ण पितृहरूको उद्धारार्थ हेतु चिरस्थायी कामना हेतु एवं आफ्नो पनि दीर्घ आयु आरोग्य अभिवृद्धि होस् भन्ने कामना श्री सिद्धेश्वर सामु प्रकट गर्दछौँ।
आज नि आएको।
उहाँको समुज्वल भविष्यको कामना गर्दछौँ। यहाँ फेरि फेरि पनि भेटघाट आउँदै गर्नुहोला भन्ने प्रार्थना श्री सिद्धेश्वर सामु प्रकट गर्दछौँ।
तल गएको सरासर भन्दा भन्दा नि तरुल सरखन्ना तरुल रानीको तरुल पिनाल तरुल केराहरू।
लाने होला।
साँझेर खानु त मिठो हुन्थ्यो।
100को तिनवटा अरे।
लियो भयो नि, साँझेर खानु मिठो हुन्थ्यो। चिल्लो चिल्लो परेको लिनुपर्छ।
मसँग गयो गयो।
अझै धेरै छ।
खै के झुत्या छ?
मन्दिरबाट जाने त पालिकतिर जाने पर्छ।
कति रमाइलो हुन्छ।
पुलको मुखमा।
भएन है, जाँदैन रहेछ।
जाँदैन रहेछ, जाँदा आउन चल्दो रहेछ।
कताली
गएर भन्छ
जायो भने
टाढै नआउनु।
हामीले टिभीमा हेरिरहेको थिएँ नि
भीम दाई,
हामीले
तपाईँको।
भीम दाईलाई
हेरिरहेको
ल
हामी धेरै
थिएँ।
अरे ऊ, ल अरे ऊ।
धेरै गर्छौँ नि। ल तिम्रो दिदी कता गइन् नि त्यो तिम्रो के अरे
आज नानघाटको दिदी कता गयो?
हो
ल भाग्यमानी है।
म त यतै छ होला भनेर हेरेको कि म कता छ यो भीम दाइ यहाँ देउघाटमा छ भनेर।
एउटा बहिनीले बेसरी डुलाउन लान्छ कि खाना खुवाउन लाने, कता कता घुमाउन लाने है,
ल
त नि
उसको घर पनि जान्छ बिचरा।
हो त नि, खै यहाँ मलाई नि यहाँ खिच्दियो त, यहाँ समातेर मैले कति टिभी हेर्थेँ।
तिम्रो आमा बित्यो अरे है 5 वर्ष।
ल ए बाबु, ल ए ल अरे ए
म कति हेर्छु
ए भीम दाईसँग
सबै निकालिदियो है अलि उताबाट।
सबै है।
ल ल ल ल
ल सबै निकालिदियो। मैले कति टिभीमा हेरेर बसेको, कहिले भेटौँला भनेर,
यहीँ पो रहेछ भीम दाई त।
यस्तो माया लाग्यो।
मैले कति भेटौँला भनेर
ओहो ल
म पनि आएको
टिभीमा सोचेको, मैले अवश्य भेट्छ भनेको आज भाग्यले भेटेँ पोखराबाट।
हो त, कहाँबाट आउनु होला है? पोखराबाट।
55-56 वर्ष भयो यो भीम दाइ।
हामीले कति देखिरहेको छ नि, भागी नेपालीसँग बोलेको, सबै बोलेको सबै देखिरहेको छु।
हो,
ल ल पैसा दियो, ल पैसा लिनु है। ल ल
ल ल बुझेँ ल।
ल
ल ल ल
ल
ल यहाँ बसिराख्नु है। ल पैसा दियो।
ल ल भयो ल।
आफ्नो यता हो कि उता अरे घर?
पारी हो बाजु, पारी पारी।
पारी है। आफ्नो घर पनि देखेको छु मैले। बालाई पनि देखेको, बा पनि छ होइन?
अँ
ल ल बस है, भोलि पर्सि आउँछु है।
ल ल बाजु ल, माया आउनु है।
ल ल।
कहाँ?
तेरो खाएको हो नि, मुटुमा पकाएको, माघमा खाएको। यही हो क्या सिमल तरुल। बनतरुल यहाँ छ, यही अँ हो बनतरुल।
हिजोको हेर्नुभएको भएन मेलाको?
हेरे एकदम एकदम
मेलाको हेर्नुभयो? बाबुको राख्दैछु अगाडि। देवघाटमा
मेलामा त रुन पर्ने के अरे, सबै हाँसेछ क्या।
त्यो त घन्टाको हिसाबले होला, ध्यान नजाऊ। यहाँ हेरेर मात्रै जाने हो, ध्यान नजाऊ।
पानी लिनु उता पुलतिर जानु, यहाँ होइन, उता छ कि ठाउँ।
नारायण घाटको पुल, देवघाट गएर आयो, नारायण घाटको पुलमा म हिँडिरहेको छु। नारायण घाटको पुलको छेउमा पानी उता
तपाईँलाई दिएको बोतल मलाई।
नारायण घाटको पुलमा
पानी झिक्न परेन, उता गाह्रो हुन्छ। पानी
त्यो राम्रो ठाउँ छैन कि भाँसिने ठाउँ छ उता। सबैजना उता पानी थापेछ कि त्यहाँबाट ठ्याक्कै ठ्याक्कै छ। त्यहाँबाट गएर त्यहाँ ठ्याक्कै पानी निकाल्ने ठाउँ छ अहिले, यता त भाँसिन्छ।
चढ्ने खै कति हुन्छ?
कति रे एउटा?
एकजनाको 500 कि कति महँगो त नि,
सबै घुमाइदिन्छ अरे, चढ्छौ?
500 कति महँगो त नि।
चढ्ने हो। 250मा घुम्यो भने
अँ
पुल क्रस हुन्छ ल, 200 घुम्यो हुन्छ।
एक चक्कर घुमे भयो नि आएको बेलामा, एक चक्कर।
यहाँ
अँ, एक चक्कर घुमे हुन्छ।
यहाँ राख्ने हो रे।
अँ, एक चक्कर। अँ।
घुम्यो भयो नि त।
250को यति यहाँ घुमाउने हो।
अन्त नि आएको बेला घुम्यो हुन्छ नि यति।
250 यहाँ यति घुमाउने।
यहाँ पानी अन्त नि घुम्यो भयो नि त नि।
पानी
त्यो पानी छान्ने
भाइ टाढाको घुम्ने कि 250 नजाने टाढा।
हुन्छ होला नि बा, घुम्ने होला नि।
अँ, त्यहाँ त्यही अब एक चक्कर घुम्ने नि।
250 घुम्ने कि
कस्तो घुम्ने र कसरी भनेको?
250मा यति घुमाइदिन्छ अरे कि।
अँ, ल ल, त्यहाँ भन न, चढे भयो नि आफू पनि।
जान्न के यो दुईटा?
छजना भयो।
भाउजू
टिकट काट्ने होला नि, काट न।
ओ दिदी,
सबैलाई ठुलोपट्टमा पठाइदिने, सानोमा होइन।
अन्त नि बोलाउ न।
अँ।
भनौँ कि
हामी त्यहाँ
250 250 रे। पुरै घुमाइदिन्छ अरे, घुम घुम।
200 होला नि, 200 होला नि।
यही जान्छ भन।
यहाँसम्म आइसक्यो त्यो लन्डनमा फोटो नखिच्ने बेसरी टिकटकमा।
अहिले आउनु जाने
यात्रामा चाहिँ माथि तल गरेर आएर यहाँ फेरि थप।
ए, यहीँ हो लन्डन भएको।
पानी
हामीहरू छ 12-13 17जना होइन, हामी 17जना हो कि तर।
अनि यो तिनजना गुरु के गर्नु त? आउनु त तपाईँहरू।
भिडियो क्यामेरा हो।
धेरै धेरै धन्यवाद छ। फेरि अर्को एउटा नाच्ने गीत म प्रस्तुत गर्न चाहन्छु। तपाईँहरूका प्रिय कलाकार, तपाईँहरूले खोज्नुभएका कलाकार प्रकाश सपुत भित्र आइसक्नु भएको छ। एकचोटि जोरदार ताली बजाउनुहोस्। तर एकैछिनपछि स्टेजमा आउनुहुनेछ तपाईँहरूका प्रिय कलाकार प्रकाश सपुत, जो गायक, नायक र बहुप्रतिभाका धनी र अत्यन्तै धेरै धेरै गीतहरू तपाईँहरूले मन पराउनु भएको छ। एकछिनपछि स्टेजमा।
सँगै आकाश अरुणी क्या हो इन्द्र झन् झन् तरुनी माया आकाश अरुणी क्या हो इन्द्र झन् तरुनी माया अर्कैको नासो माया भने कटकै मन छोडिजा भने अर्कैको नासो माया भने कटकै मन छोडिजा भने कटकै मन छोडिजा भने।
ए लाउने हो र मायाको घेरो दोस्रो पैसा फर्केको छ मेरो माया।
ए खुब रमाइला गुर्सिनी मगर्ने उस्तै उस्तै हुम्पिरै नगर्ने माया गुर्सिनी मगर्ने उस्तै उस्तै हुम्पिरै नगर्ने माया अर्कैको नासो माया भने कटकै मन छोडिजा भने अर्कैको नासो माया भने कटकै मन छोडिजा भने कटकै मन छोडिजा भने।
ए खेलाउँ मायाको खेल लभ गर्नलाई मन लाग्छ यो बेला माया मायाको खेल लभ गर्नलाई मन लाग्छ यो बेला माया अर्कैको नासो माया भने कटकै मन छोडिजा भने अर्कैको नासो माया भने कटकै मन छोडिजा भने कटकै मन छोडिजा भने।
ए लुकाइराख मायाको मोल सुस्तो बोल भोचरको नबोल माया मायाको मोल सुस्तो बोल भोचरको नबोल माया अर्कैको नासो माया भने कटकै मन छोडिजा भने अर्कैको नासो माया भने कटकै मन छोडिजा भने कटकै मन छोडिजा भने।
ए तिमी नभए रोजिन्छु अरू त, खाटी बोल्छ गुल्सिनीहरू त माया रोजिन्छु अरू त, खाटी बोल्छ गुल्सिनीहरू त माया अर्कैको नासो माया भने कटकै मन छोडिजा भने अर्कैको नासो माया भने कटकै मन छोडिजा भने कटकै मन छोडिजा भने।
ए बेला छन्दै रोज्दै मन फेरौली कोहेरौली जीवन हेरौली माया रोज्दै मन फेरौली कोहेरौली जीवन हेरौली माया अर्कैको नासो माया भने कटकै मन छोडिजा भने अर्कैको नासो माया भने कटकै मन छोडिजा भने कटकै मन
छोडियो।
माया।
धन्यवाद, धेरै धेरै धन्यवाद छ हाम्रा आदरणीय कलाकार साथीहरूलाई।
यहाँ
कति राम्रो गौरा नृत्य हेर्न पाइयो यस्तै पालि, हो कि होइन दिदीबहिनी हो?
यहाँ
कति राम्रो गौरा नृत्य हेर्न पाइयो यस्तै पालि। साँच्चै तपाईँलाई मन परेको छ भने मैले भन्न पर्दैन, आफै बज्छ ताली, आफै बज्छ ताली। त्यसैले त हात जुक्क माथि गरेर ताली बजाइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। खैँचडीको तालसँगै छम्म छम्म नाचिन्छ, हेर्नु, खैँचडीको तालसँगै छम्म छम्म नाचिन्छ।
बस्नु, छिटो जानु,
आफ्नो भाषा, आफ्नो संस्कृति बाँचिएको सबै हामी सबै बाँचिन्छ।
त्यहाँ बसिरहनु ठाउँ
फेरि त्यसै राम्रो कोठाइदिनुहोस् ताली, यस्तो नृत्य हेर्न कहाँ पाइन्छ? हात माथि लिएर हेर्नुहोस्, हात माथि लिएर जसले बजायो ताली उसको मात्रै जान्छ ताली। जसले बजायो ताली उसको मात्रै गयो ताली, जसले बजाउँदैन ताली आजभन्दा भोलि झन् ताली जान्छ। तसर्थ मोहनको पाएपछि त रमाइलो गर्ने हो, नाच्ने हो, गाउने हो, बच्चाको पुतला सोचेर जीवन आउला, अनि रमाइलो गर्नु भनेर बस्यो।
खाना खान त्यहाँ दिने। यहाँ ठिक्क गरेर केही नगर्नु, यहाँ दुईवटा हातले समात्नु।
आफैले मजा लियो, आफूले मजा लिन जानिएन भने पेटमा ग्यास्ट्रिक भएर पेट ढुस्स हुन्छ। हेर्नु, पेटमा ग्यास्ट्रिक बढ्दै गएपछि शरीरले के हुन्छ, काला कालो पोता हुन थाल्छ। हेर्नुहोस् है दिदीबहिनी, ए सयचोटि त्यो ब्युटी पार्लर गए पनि त्यो कालो मात्रै जाँदैन। र त्यसै त्यो कलेलाले चुसे जस्तो ज्यान हुन्छ, न हाँस्न मन लाग्छ न बोल्न मन लाग्छ, नजिकका कोही आयो भने रिस उठेकै लाग्छ त्यही भएर नाच्ने र गाउने मुखले मिलाएपछि न ग्यास्ट्रिक हुन्छ न शरीरै ठुलो हुन्छ। अब हजुरहरूले हेर्नुहुन्छ म यहीँ छु, मलाई हेर्दा पनि म ग्यास्ट्रिक झिल्के हेर्नुहोस् त कति खाइन्छ। अहिले पनि पोहोरभन्दा अहिले तरुणो भएको घर आँदा त कहिलेकाहीँ बुढी ए बुढो के हो तिमी त झन् राम्रो हो यार भन्छ। ल हेर्नु, आफ्नै बुढी दम खाइन्छ, अर्को के कुरा आयो त? तसर्थ नाच्ने गाउने रमाइलो गर्नुपर्छ, रमाइलो लिनुपर्छ। यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। भर्खरै मात्र अत्यन्तै उत्कृष्ट यो कौरा नृत्य प्रस्तुत गर्नुभएको थियो हाम्रो मगर सङ्घका आदरणीय दाजुभाइ दिदीबहिनीहरू।